नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्।
भोलिबाट यानि अश्विन 2 गतेबाट सुरु हुँदैछ। अनि यो एक महिना तपाईले के गर्ने, पुरुषोत्तम महिना पर्यन्त के गर्ने के नगर्ने, यो महिनाको महत्त्व के हो, यो महिनाबाट हामीले के के लाभ लिन सकिन्छ, यसको शास्त्रीय आधार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु आज विशेष एपिसोडका साथ। दर्शक महानुभावहरू, पुरुषोत्तम महिनाको महत्त्व, पुरुषोत्तम महिना जुन मलमास भनेर हामी भनिन्छ अथवा पुरुषोत्तम महिना अथवा अधिक मास भनेर जानिन्छ, यो महिना भोलिबाट यानि अश्विन 2 गतेबाट सुरु हुँदैछ। अनि यो एक महिना तपाईले के गर्ने, पुरुषोत्तम महिना पर्यन्त के गर्ने के नगर्ने, यो महिनाको महत्त्व के हो, यो महिनाबाट हामीले के के लाभ लिन सकिन्छ, यसको शास्त्रीय आधारहरू के के छन्, यसका सामाजिक उसमा पार्न सक्ने, हाम्रो जीवनमा पार्न सक्ने प्रभावहरू के के छ र यो महिनामा विशेष गरी हामीले के चिजमा ध्यान दिनुपर्दछ अनि यो महिनाको विशेषता के हो, यसको सम्बन्धमा आज म चर्चा गर्नेछु। यहाँहरूलाई आफूले जानेसम्मको जानकारी गराउनेछु। दर्शक महानुभावहरू, पुरुषोत्तम महिना नामै यसलाई एकातिर हेर्नुभयो भने खरमास, मलमास, मलमास बुझ्नुहुन्छ तपाईँहरूले। अनि एकातिर गएर यसकै नाम छ पुरुषोत्तम मास। पुरुषोत्तम भन्नाले भगवान श्रीमन नारायणको महिना भनेर पनि यसलाई चिनिन्छ। यसका शास्त्रमा विभिन्न प्रकारका इतिहासहरू छन्। अनि इतिहासहरूमा जस्तो सृष्टिदेखि लिएर गएर यो कसरी निर्माण भयो, यसको एउटा वैज्ञानिक आधार हामीले सूर्य क्यालेन्डर र चन्द्र क्यालेन्डरको आधारमा हाम्रा महिनाहरू, तिथिहरू सूर्य क्यालेन्डरको आधारमा हाम्रा 12 महिनाहरू निर्धारण भएका छन् र चन्द्र महिना जुन चन्द्र क्यालेन्डरको आधारमा यी महिनाहरू मलमास आदि तिथि हाम्रो चाहिँ पक्षहरू जुन छ यो चन्द्र महिनाको आधारमा हामीहरूले काउन्ट गर्दछौँ। अब यसमा के अन्तर छ भन्दा दर्शक महानुभावहरू, विभिन्न हाम्रो विशेष गरी हाम्रो धर्मशास्त्रमा 3 प्रकारका सम्वतहरू छन्। अनि हाम्रा पात्रहरूमा अथवा हाम्रा क्यालेन्डरहरूमा 3 प्रकारका पात्रहरूको आधारमा, 3 प्रकारका क्यालेन्डरको आधारमा पात्रो तयार हुन्छ, जन्त्री तयार हुन्छ। अनि यसकै आधारमा हाम्रा सम्पूर्ण धार्मिक गतिविधिहरू र अनुष्ठानहरू पनि चल्दछन्, धार्मिक कार्यहरू पनि यसकै आधारमा गर्ने गराउने गरिन्छ। अब चन्द्रमाको चन्द्र महिना जुन चन्द्रमास हुन्छ दर्शक महानुभावहरू, चन्द्रमास 29.5 दिनको एक चन्द्रमास हुन्छ, एउटा चन्द्र महिना हुन्छ। यसमा 15 दिन हामीले मोटामोटी तौरमा हेर्दाखेरि 15 दिनको शुक्ल पक्ष, 15 दिनको कृष्ण पक्ष भन्छौँ, तर त्यसमा केही घडी कम हुन्छ। 29 दिन, 29.5 दिन तपाईँले यसरी काउन्ट गर्नुहोला। यो एउटा चन्द्र महिना हुन्छ दुई पक्षको बिचमा। तपाईँहरूले पात्रमा हेर्नुभयो भने कृष्ण पक्ष शुक्ल पक्ष भनेर दुई पक्ष, यसलाई एक चन्द्रमास भनेर भनिन्छ। यो 29.5 दिनको जुन महिना हुन्छ, यसै गरी यो तपाईँले 12 महिनामा हेर्नुभयो भने एक महिनामा तपाईँको कुनैमा 2 दिन कुनैमा 1 दिनको दरले दिनहरू स्पेयर हुन्छ। अनि यो एक दिनको दरले तपाईँले निकाल्नुभयो भने सूर्य क्यालेन्डरको आधारमा, सौर्य क्यालेन्डरको आधारमा 365 दिन हुन्छ। अनि लिप इयर्स परेको दिनमा 366 दिन होला। अनि नत्र 365 दिनको हाम्रो चाहिँ सौर्य क्यालेन्डरको आधारमा सौर्य मास हुन्छ, मतलब सौर्य वर्ष हुन्छ। र यी कुनै महिनामा 30, 31, 32 सम्मको हाम्रो विभिन्न महिनाहरू छन्। यसरी सौर्य मासको हामीले गणना गर्दछौँ। त्यसै गरी चन्द्रमासको 29.5 दिनको एक दिन हुन्छ र बृहस्पतिको पनि आफ्नो बृहस्पति क्यालेन्डर पनि हुन्छ, त्यसको आधारमा पनि हामीले कर्म गर्ने गर्छौँ। तर हाम्रो समग्र भारतवर्षमा चाहिँ हामीले जहाँ हिन्दू धर्महरू गर्छौँ, मान्दछौँ, हिन्दू धर्मको आधारमा धार्मिक क्यालेन्डरहरू हामीले बनाइन्छ, त्यसमा बृहस्पति क्यालेन्डर पनि हुन्छ, जसको आधारमा बृहस्पति क्यालेन्डर, चन्द्र क्यालेन्डर र सौर्य क्यालेन्डरको आधारमा तीन प्रकारका क्यालेन्डरहरू हुन्छन् र मासहरू, वर्षहरू हुन्छन्। अनि त्यसै गरी बृहस्पति वर्षमा जस्तो चन्द्र वर्षमा 354 दिनको एक वर्ष हुन्छ। अनि जसरी 354 दिनको दरले तपाईँले हिसाब गर्नुभयो भने अनि 3 वर्षमा, प्रत्येक 3 वर्षमा जुन बचेको हुन्छ तपाईँको चाहिँ 32 दिन, 31.5 दिन जुन बचेको हुन्छ त्यो 3 वर्षमा एउटा महिना बन्दछ। चन्द्र मासको आधारमा, चन्द्र वर्षको आधारमा, चन्द्र क्यालेन्डरको आधारमा निकाल्दाखेरि त्यसरी एक यो 31.5 उसको चाहिँ एउटा महिना स्पेयर हुन्छ। त्यो स्पेयर महिना प्रत्येक 3 वर्षमा यो दोहोरिन्छ अनि यो कुनै पनि बिचमा पर्न सक्दछ। जस्तो धेरै जति यो वैशाख टु असारको बिचमा पर्ने गर्दछ भने अहिले यो आश्विन ग्यारेन्टी छैन, त्यसमा मात्रै पर्नुपर्छ, कहिलेकाहीँ चैतमा पनि पर्दछ, कुनै क्यालेन्डरमा परेको छ त्यसरी, तर यो अहिले आश्विन महिनामा परेको छ, त्यो स्पेयर महिना हो। अनि जसरी सूर्य क्यालेन्डरको आधारमा 12 महिना चाहिँ सौर्य वर्ष, 12 महिनाको सौर्य वर्ष बनाइयो, अनि प्रत्येक 3 वर्षमा जब यो एउटा मलमासको रूपमा अथवा खरमासको रूपमा यो महिना जब निस्क्यो, तिथिको आधारमा चाहिँ यो यसरी स्पेयर दिनहरू काउन्ट गरेर एक महिना पुग्छ र यो मलमास बन्दछ। अनि यो मलमासमा त्यतिखेर जब सौर्य क्यालेन्डरको 12 सूर्यका चाहिँ 12वटा नाम, 12वटा चाहिँ राशिमा सूर्यको गोचर हुने, अनि यसरी चाहिँ उसको आफ्नो आधिपत्यता नाम राखियो, त्यसका देवताहरू प्रत्येक महिनाका देवताहरू, अधिपति देवताहरू, महिनाका अधिपति देवताहरू छुट्याइयो। अनि यो मलमासले कुनै पनि स्थान पाएन। स्थान नपाएपछि मेरो त कुनै स्थानै भएन प्रभु भनेर भगवान विष्णुकोमा चाहिँ यो मलमास चाहिँ आफ्नो अन्वय विनय, आफ्नो कम्प्लेन अथवा के सम्झिनुहुन्छ त्यो लिएर त्यहाँ पुग्यो। पुगिसकेपछि भगवान नारायणले भन्नुभयो, तिमी मेरो महिना, मेरो नामबाट, पुरुषोत्तम भगवानको नाम हो भने मेरो नामबाट तिमी प्रसिद्ध हुनेछौ र मेरा भक्तहरूले मेरो अनुसरण गर्ने, मेरा अनुयायी भक्तहरूले जो छ तिमीलाई विशेष ग्राह्यताका साथ मान्नेछन् र विशेष गरी विष्णु भक्तहरूको लागि यो महिना विशेष महत्त्व राख्नेछ र तिम्रो पूजा हुनेछ, पिर नगर भनेर भगवानको वरदान प्राप्त गरेको यो महिनाको रूपमा यसरी पुरुषोत्तम भन्ने नाम रह्यो। भगवानले महिनाहरूमा पुरुषोत्तम महिना मेरो लागि विशेष छ भनेर भगवान नारायणले भन्नुभएको छ। र यो महिनामा त्यसै कारणले गर्दा विशेष गरी विष्णु परक यज्ञहरू, विष्णु परक अनुष्ठानहरू, मन्त्र जपहरू र कथा आदि, शास्त्र कथा पाठ आदिको श्रवण गर्ने, पाठ गर्ने र मन्त्र जप्ने विधि शास्त्रमा यसरी व्याख्या गरिएको छ भने अर्कातिर धार्मिक साइटबाटै हाम्रो पौराणिक इतिहासलाई हेर्ने हो भने दर्शक महानुभावहरू, दैत्यराज हिरण्यकश्यपु सम्पूर्ण तपोबलले पूर्ण थियो र अनेक किसिमका सिद्धिहरूले हासिल गरेको थियो र उसले स्वयं ब्रह्माजीबाट, सृष्टिका अधिष्ठाता भगवान ब्रह्माजीबाट उसले वरदान, यस्तो अलौकिक वरदान प्राप्त गरेको थियो कि म धरतीमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ, शस्त्रबाट पनि नमरौँ, नरबाट पनि नमरौँ र पशुबाट पनि नमरौँ, शस्त्र अस्त्र विषादीबाट पनि म नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, यस्ता किसिमका भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, यस्ता किसिमका उसले सम्पूर्ण मर्ने मान्छे कसरी मर्न सक्छ भन्ने उसले देखेका सम्भावनाहरू जति सबैलाई पर्खाल लगाएर भगवान ब्रह्माजीबाट वरदान हासिल गरेको थियो। यसको मतलब ऊ अजर अमर बनेको थियो। ऊ चाहिँ सधैँभरि चाहिँ विजय, मृत्युमा एक प्रकारले विजय हासिल गरेको थियो। अनि जब उसले त्यो वरदान प्राप्त गरिसकेपछि कसैलाई उसले मान्छे मान्दैन थियो। सम्पूर्ण सृष्टि मेरो मुठीमा छ र म स्वयं विष्णु हुँ भनेर मलाई विष्णुको रूपमा आफूले स्वघोषित विष्णु मानेको थियो र मलाई पूजा गर, मेरो पूजा गर, मेरो आराधना गर, अरू कुनै भगवानको नाम पनि नले। उसको राज्यमा कसैले अरू भगवानको पूजा आराधना अनुष्ठान यज्ञ केही गर्नै पाउँदैनथे, उसकै नामबाट गर्न पर्दथ्यो। अनि त्यस्तो किसिमको डिक्टेटर्स थियो भने जब उसले त्यो आफ्नो क्रूरता कैयौँ ठाउँमा देखाएको थियो, उसले देवताहरूलाई अनेकौँ हुङ्कार गर्दथ्यो, किनभने उसले त्यस्तो किसिमको चाहिँ कालजयी एउटा वरदान प्राप्त गरेको थियो। अनि उसले जुन त्यो किसिमको क्रूरता र घमण्ड अहमता उसले आफ्नै पुत्र प्रहलादमाथि पनि प्रदर्शन गर्न सुरु गर्यो। प्रदर्शन गर्न सुरु गरेपछि भगवान नृसिंह, जब यसको धेरै लामो कथा छ तर म सर्टकटमा भन्दैछु, भगवान नृसिंह प्रकट हुनुभयो र भगवानले नृसिंह अवतार लिएर हिरण्यकश्यपको वध गरेर भक्त प्रहलादको उद्धार गर्नको लागि चाहिँ अवतार लिनुभयो भने 12 महिनामा नमरु भनेको थियो, 13औं महिना मलमास अथवा पुरुषोत्तम महिना थियो। अनि उसले म भित्र पनि नमरु बाहिर पनि नमरु भनेको थियो। त्यो बलेसीमा भगवान नृसिंहले उसको वध गर्नुभएको थियो। धरतीमा पनि नमरु, आकाशमा पनि नमरु, जलमा पनि नमरु, थलमा पनि नमरु भनेर भनेको थियो, वरदान पाएको थियो। उसलाई काखमा लिएर न त्यो जमिन थियो, न आकाश थियो, न जल थियो, न थल थियो। ऊ यसरी चाहिँ दुईटा घुँडाको बिचमा एउटा बच्चालाई चाहिँ काखमा लिएर वध गर्नुभएको थियो। त्यसै गरी न शस्त्रबाट मरु, न अस्त्रबाट मरु, न मानिसबाट मरु, न जानवरबाट मरु भनेर भनेको थियो। भगवान नृसिंह आधा जानवरको स्वरूप, व्याघ्रको, बाघको, सिंहको नृसिंह जसको नाम छ, सिंहको नर र सिंह मिलेर बनेको दुईटाको स्वरूप झल्किने रूप थियो भगवानको। त्यही भएर न जानवर, न मानिस, न असुर, न सुर, कोही पनि कुनै पनि ऊ थिएन त्यहाँनिर। त्यस्तो किसिमको नृसिंह अवतार नर र सिंहको मिश्रित रूप धारण गरेर भगवान प्रकट हुनुभएको थियो। र अस्त्रबाट नमरु भनेको थियो, आफ्नो नङबाट, नङ्ग्राबाट उहाँले चाहिँ वेदन गर्नुभएको थियो र उसको वध गर्नुभएको थियो भगवानले यसरी, र भक्त प्रहलादको उद्धार गर्नुभएको थियो। अनि यस्तो त्यो उसका सम्पूर्ण वरदानभन्दा अर्को 12 महिनामा नमरु भनेको थियो, 13औं महिना मलमासमा नै हिरण्यकश्यपको वध गर्नुभएको थियो भगवानले। त्यसैले गर्दा पनि भगवान नारायणको नृसिंह रूपको प्राकट्य पनि यसै मलमासमा भएको शास्त्रीय प्रमाणहरू पनि प्राप्त गरिन्छ। त्यसैले गर्दा पनि यो विष्णु परब छ यो महिना भनेर मानिन्छ। दर्शक महानुभावहरू, यस्तो छ यो संक्षिप्तमा पुरुषोत्तम महिनाको इतिहास र शास्त्रीय प्रमाणहरू। अब यो महिना किन विशेष छ भन्दा यो महिनामा न अब तपाईको वर्षा ऋतुबाट अहिले हेर्दाखेरि वर्षा ऋतुबाट शरद ऋतुको आगमनको बीचमा पुरुषोत्तम महिना परेको छ। अनि न गर्मी छ न ठन्डी छ। यो समयमा ध्यान, आराधना, उपासना गर्नको लागि धेरै महत्त्वपूर्ण रहनेछ। यो समयमा हामीहरूले के के गर्ने भन्दा भगवान नारायण विष्णुसँग सम्बन्धित पाठ पूजाहरू गर्ने, आराधना गर्ने, कथा श्रवण गर्ने, अनि सम्भव छ भने आफ्नो घरमा अथवा मठ मन्दिरमा त अहिलेको अवस्था यस्तो छ, मठ मन्दिरमा सम्भव छैन, सत्सङ्ग भवनमा जानलाई सम्भव नहोला, तर आफ्नै घरमा बसेर अहिलेको समयमा प्रविधिले धेरै साथ दिएको छ हामीलाई, यसको हामी लाभ उठाउन सक्छौँ। भागवतका सम्पूर्ण भागवतका गाथाहरू अहिले युट्युबमा पाइन्छ।
तपाईले कमसेकम 1 घण्टा आधा घण्टा जति सक्नुहुन्छ आफ्नो समय निकालेर भगवानका गुणानुवादहरूलाई सुन्नुहोस्, श्रवण गर्नुहोस्, सके आफै पाठ गर्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोस्, गीताको पाठ गर्नुहोस्, रामायणको पाठ गर्नुहोस्, महाभारतको पाठ गर्नुहोस्, विष्णु पुराणको पाठ गर्नुहोस्, अनि विभिन्न प्रकारका पाठहरू गर्न सक्नुहुन्छ। अनि मन्त्र जप गर्न सक्नुहुन्छ। त्यो नारायणसँग सम्बन्धित मन्त्रहरू तपाईले ओम नमो भगवते वासुदेवाय नमः द्वादशाक्षरीको पाठ गर्नुहोस्, अष्टाक्षरीको पाठ मतलब जप गर्नुहोस्, द्वादशाक्षरीको जप गर्नुहोस्, लक्ष्मीनारायणको जप गर्नुहोस्, श्री सूक्त पुरुष सूक्तको पाठ सुन्नुहोस्, पाठ गर्नुहोस्। यो गर्नाले अक्षय पुण्य प्राप्त हुन्छ भनेर भनिएको छ। जति पनि तपाईले अन्य महिनाहरूमा, अन्य वर्षहरूमा, अन्य दिनहरूमा अथवा जीवनको आजसम्म तपाईले जुन जाने नजाने ज्ञात अज्ञात अपराधहरू गर्नुभयो, तपाईले जानेर नजानेर गर्नुभयो, ती पापहरूबाट मुक्ति प्राप्त गर्नको लागि र देह र भावना आत्मालाई शुद्ध गर्नको लागि, भोगदेखि मोक्षसम्मको यात्रालाई सुनिश्चित गर्नको लागि पनि पुरुषोत्तम महिनामा तपाईले शुद्ध चित्त, शुद्ध देह, शुद्ध भाव र शुद्ध आचरण राखेर भगवानको गुणानुवादहरू सुन्ने, चरित्रहरूको चाहिँ श्रवण गर्ने, मन्त्रहरूको जप गर्ने र मनलाई इन्द्रियलाई चाहिँ नियन्त्रणमा राखेर चित्त एकाग्र गरेर भगवानमा समर्पित भएर यदि आराधना उपासना अनुष्ठानहरू गर्नुहुन्छ भने यसले शतगुणा फल दिन्छ। ऐपछि गरेको भन्दा 100 गुणा फल, 1000 गुणा फल, सहस्र शतगुणा सहस्र गुणा फल दिन्छ, फल प्राप्त हुन्छ र हाम्रा पाप ताप सन्तापहरूबाट हामीहरूले मुक्ति प्राप्त गर्न सक्छौँ र कष्टहरूबाट, रोगहरूबाट, रोग शोकहरूबाट छुटकारा प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा यो महिना पुरा यो एक महिना भक्ति अनुष्ठानको महिनाको रूपमा लिन सकिन्छ, साधनाको रूपमा लिन सकिन्छ। दर्शक महानुभावहरू, अब अन्य चिजहरू के के गर्ने त भन्दा तब सकेसम्म शुद्ध आहार गर्ने, सकेसम्म एक छाक अन्न ग्रहण गर्ने, सकिँदैन भने दुवै छाक अन्न ग्रहण गर्नुभयो भने पनि तपाईहरूले शुद्ध शाकाहारी खाना खानुहोस् अनि लसुन प्याजहरूको प्रयोग नगर्नुहोस्, माछा मासुहरू मद मदिराहरूको प्रयोग पटक्कै नगर्नुहोस्। अनि यो महिनामा तपाईहरूले यज्ञ यज्ञादिहरू नारायण छोडेर अन्य यज्ञ यज्ञादिहरू तीर्थ तीर्थाटनहरू नगर्नुहोस्। मात्रै घरमा बसेर एकाग्र शरीरलाई कष्ट नदिइकन एकाग्र चित्त भएर जति सक्नुहुन्छ भगवानमा नारायणमा चित्त लगाएर सभक्ति भगवानको ध्यान गर्नुहोस्, भक्तिभावका साथमा भगवानको ध्यान गर्नुहोस्। अनि यो महिनामा दर्शक महानुभावहरू, मैले तपाईहरूलाई पाँचवटा चाहिँ ऊहरू तपाईलाई दिन गइराखेको छु, के के चिज गर्ने भनेर। यो महिनामा तपाईले कुनै पनि कामना नराखेर निष्काम भावले, सेवाको भावले दुखी गरिबहरूको लागि तपाईले वस्त्र दान गर्नुहोस्, अन्न दान गर्नुहोस्। अनि अनाथ बालबालिकाहरूलाई किताबहरू, विशेष गरी किताबहरू, पुस्तक कापीहरूको दान गर्नुहोस्। यसले अक्षय पुण्य प्राप्त हुनेछ तपाईलाई। अनि यी महिनामा भगवानलाई विशेष गरी तपाईले ध्यानसँग सुन्नुहोला, यो गरेर हेर्नुहोस् तपाईले कति परिवर्तन आउँछ तपाईको जीवनमा, म ग्यारेन्टी दिन्छु, यो गरेर हेर्नुहोला। अनि तपाईले दोस्रो चिज ग्रन्थको दान गर्नुहोस्, गीता, भागवत। तपाईले भागवत, श्रीमद् भागवत गीता अथवा भागवत महापुराण, श्रीमद् भागवत महापुराण जस्ता पवित्र विष्णु ग्रन्थको दान गर्नुहोस्। पहेँलो कपडामा लपेटेर, पीताम्बरको कपडामा लपेटेर, दक्षिणा समेत राखेर बिहिबारको दिन, मलमास महिनामा पनि बिहिबारको दिन तपाईले श्रद्धासँग प्रेमसँग अक्षय पुण्य प्राप्ति कामना हेतु समस्त ज्ञात अज्ञात मेरो जन्म जन्मान्तरको जन्म जन्मान्तरको सञ्चित कर्महरू, पाप कर्महरू जुन छ त्यसलाई क्षय गरेर अक्षय पुण्य प्राप्ति कामनाका साथ मैले ग्रन्थ दान गर्दैछु। भगवान श्रीमान नारायण प्रीतये ग्रन्थदानम अहम करिष्यामि भनेर तपाईँले चाहिँ त्यो सङ्कल्प गरेर अहम करिष्ये भनेर सङ्कल्प गरेर गर्नुहोस्। भएन भने सङ्कल्प तपाईँलाई आउँदैन भने पनि हे भगवान, मेरा सम्पूर्ण पाप ताप सन्ताप ज्ञात अज्ञात दुष्कर्महरू, पाप कर्महरू र मेरा जीवनका कुण्ठा कर्महरू जे जति छन् ती अन्धकारमय जुन जसले मेरो जीवनलाई अन्धकारमय बनाएको छ त्यस्ता किसिमका कर्महरू र दोषहरूबाट मलाई धवल गरिदिनुहोस्, पवित्र गरिदिनुहोस् र मेरो जीवन धन्य बनोस्, तपाईँको चरणमा मेरो निरन्तर भक्ति लागोस् प्रभु भन्ने भाव राखेर अनि मेरा सन्ततिमा, मेरो कुलमा कोही अपाङ्ग नजन्मिउन्, कोही अपराधी नजन्मिउन् र कुलको उद्धार गर्ने होला धार्मिक सन्तति, आचरण कर्तव्य र आचरणको परिपालना गर्ने होला, यस्ता सन्ततिहरूको वृद्धि होस् मेरो कुलमा र यो लोकको सुखभोग र परलोकमा मोक्ष र मुक्ति मलाई प्रदान गरिदिनुहोस् हे प्रभुजी भनेर त्यो भाव राखेर ग्रन्थको दान गर्नुहोस् दक्षिणासहित, ब्राह्मण भोजन गराउनुहोस्, सन्त भोजन गराउनुहोस्। अनि तपाईँले सम्भव भयो भनेदेखि चनाको दाल, पहेँलो चिजहरू, नौथरी पहेँलो चिजहरू बेसार समेत, बेसार, केरा, मुङको दाल, अरहरको दाल, चनाको दाल, अनि त्यसपछि तपाईँले अन्य पहेँलो फलफुल, ग्रन्थ समेत राखेर 3 मिटर पितामरमा लपेटेर यसरी दान गर्नुहोस् तपाईँले बिहिबारको दिनमा। यसले तपाईँको जन्म जन्मान्तरका पितृदोषहरू अनि अपराधहरू, छाया दोषहरू, ग्रहण योगहरू, कालसर्प योगहरू, जति पनि कुयोग, दुर्योग, केमदुर्म योग आदिका नराम्रा कुयोगहरू, दुर्योगहरूको शमन हुन्छ र भाग्यमा शुभ ग्रहहरूले प्रभाव पार्न सुरु गर्दछन्, शुभ फल दिन सुरु गर्दछन् र भाग्यका द्वारहरू आफै खुल्नेछन्। दर्शक महानुभावहरू, यो गर्नुहोस्। त्यसपछि तपाईँले तेस्रोमा के गर्ने भन्दा यो महिनाभरि क्रोध नगर्ने, झगडा नगर्ने, मुद्दा मामिलाहरू मा जाने यस्ता किसिमका कामहरू नगर्नुहोस्। मुद्दा मामिलामा सकेसम्म यो महिना नजानुहोस्। जमिनको खरिद बिक्री नगर्नुहोस्। जमिनको खरिद बिक्री पटक्कै नगर्नुहोस्। घरको जग नलगाउनुहोस्, गृह प्रवेश नगर्नुहोस् अनि मुण्डन नगर्नुहोस्। यो महिनाभरि सकेसम्म कपाल नकाट्नुहोस्, नङ कपालहरू, नङ केशहरू नगर्नुहोस्। अनि यो पुरै महिनाभरि नै तपाईँले कसैलाई धन नदिनुहोस्। धनको लगानी, इन्भेस्ट, नयाँ काम, नयाँ बिजनेसहरूको थालनी नगर्नुहोस् यो महिनामा। अनि कसैलाई ऋण नदिनुहोस्, ऋण नलिनुहोस् यो महिनामा। ऋण धन दिन पनि नदिनुहोस्, लिन पनि नलिनुहोस् यो महिनामा। यस्ता कामहरू नगर्नुहोला। कुवा नलहरू नखन्नुहोस्, पृथ्वीलाई गहिरो चोट हुने गरेर नखन्नुहोस्, खाल्टोहरू नखन्नुहोस्। यो महिनामा खनिएका खाल्टाहरू तपाईँका पापका खाल्टाहरू बन्छन् अरे, शास्त्रले त्यसरी भनेको छ। कुवाहरू नखन्नुहोस्, तलाउहरू नबनाउनुहोस्, जमिनमा ठुला खाल्टाहरू नबनाउनुहोस्। त्यसैले गर्दा जग नलगाउनु, गृह प्रवेश नगर्नु, जमिनको खनन नगर्नु, नयाँ प्रोजेक्ट उद्योगहरूको सुरुवात नगर्नु भनेर भनेको छ शास्त्रले। अनि वाहन आदिको खरिद पनि सकेसम्म नगर्नुहोस् र पैतृक सम्पत्तिको क्षय, सम्पदाको क्षय पनि नगर्नुहोस्, नबेच्नुहोस्, नकिन्नुहोस्। किनेको पनि शुभ हुँदैन, बेच्दा पनि त्यसले राम्रो काम गर्दैन र यस्ता चिज। र अर्को नगर्ने काममा जो न्यू कपल्सहरू हुनुहुन्छ, यो 3 वर्षको बिचमा जसको विवाह भएको छ र जसले पुरुषोत्तम महिना विवाहपछि पुरुषोत्तम महिना देख्नु भएको छैन अथवा तपाईँको विवाहपछि पुरुषोत्तम महिना आएको छैन र अहिले आउँदैछ भने यो पुरुषोत्तम महिनाको बिचमा नवदम्पतिहरू साथमा नबस्नुहोला। यो निकै यसले कुलको क्षय गर्दछ, सन्तानको हानि गराउँदछ, जेनेरेसन गतिला जन्मिँदैनन्। त्यसैले पति पत्नी सँगै नबस्नु, नयाँ नवदम्पतिहरू नयाँ विवाहित पति पत्नीहरू साथमा नबस्नु, सकेसम्म महिनाभरि नै नबस्नु। सम्भव भएन भने पनि एक पक्ष मास पर्यन्त, भएन भने पक्ष पर्यन्त, पक्षान्तर, पक्ष एक पक्ष भनेको शुक्ल पक्ष 15 दिन, कृष्ण पक्ष 15 दिन, अनि यो औँसीबाट लिएर पूर्णिमासम्म भए पनि एक पक्ष भए पनि पति पत्नी सँगै एकै ठाउँमा एउटै घरमा नबस्नु होला। र यो बार्न पर्ने, पहिलो श्रावण बार्न पर्ने सासूको लागि, सासू ससुरासँग सँगै बस्न नहुने र पुरुषोत्तम महिना मलमासमा पति पत्नीसँगै बस्न नहुने, नबस्नु भन्ने शास्त्रले निर्देशन गरेको छ। त्यसैले गर्दा विशेष गरी नवदम्पतिहरू, युवा युवतीहरू जो न्युली म्यारिड हुनुहुन्छ, तपाईँहरू यो महिनामा सके महिनाभरि नै, सक्नुहुन्न भने पनि एक पक्ष, त्यति भएन भने पनि अर्ध पक्ष एक हप्ता भए पनि अलग अवश्य बस्नुहोला। नत्र भए यसले कहीँ न कहीँ दोष, शास्त्रले भनेको चिज हामीले पालना गरिएन भने यसको पनि दोष लाग्दछ। यसमा चाहिँ एभोइड गर्नुहोला। केवल भगवानमा र सेवामा समर्पित गर्नुहोस्। यो एक महिना हाम्रो यत्रो 7-8 महिना त कोठाभित्र बसेर बिना मतलबमा युजलेस बित्यो भनेदेखि यो एक महिना आनन्दसँग भगवानमा चित्त लगाएर एकाग्र चित्त भएर भगवानमा आफूले आफूलाई समर्पित गर्नुहोस्। अष्टाक्षरी द्वादशाक्षरी ओम नमो नारायणाय नमः यो मन्त्र अथवा ओम नमो भगवते वासुदेवाय नमः अथवा ओम राम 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 मन्त्रको जप गर्नुहोस् अथवा राधा दामोदराभ्याम नमः भन्नुहोस् अथवा कुनै पनि ओम विष्णुवे नमः भन्नुहोस्, ओम लक्ष्मी नारायणाभ्याम नमः भनेर भन्नुहोस्। यी मन्त्रहरूको जप उच्चारण गर्नुहोस्। कहीँ हिँड्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि मनमा नारायणको मन्त्र जप्नुहोस्, नारायणको स्वरूपलाई सम्झिनुहोस्। करचरण कृतम्बा, मैले हात पायरले, मनले, वचनले, कर्मले जहाँ जे गरेको छु प्रभु, त्यो मैले तपाईँको सेवा सम्झेर गरेको छु भन्ने सम्झिनुहोस्। काम त कर्म त गर्नै पर्ने हुन्छ आफ्नो आफ्नो ठाउँबाट, तर पनि चित्त भगवानमा लगाउनुहोस्। यसरी यो महिना चाहिँ बिताउनुहोस्। र अन्तिम बिहिबार जुन आउँदछ त्यो अन्तिम बिहिबारमा दर्शक महानुभावहरू सकेदेखि तपाईँले 9 जना ब्राह्मण बटुहरूलाई अथवा ब्राह्मण सन्तहरूलाई, साधुहरूलाई भोजन गराउनुहोस्। नभएदेखि तिनीहरूलाई एकवटा पहेँलो वस्त्र दान गर्नुहोस्। अनि तपाईँले अक्षय सम्पदा प्राप्त गर्नको लागि, धेरै धन प्राप्त गर्नको लागि, धन आगमनका बाटाहरू मार्गहरू प्रशस्त गर्नको लागि तपाईँले चरेसको थालमा अन्तिम जुन बिहिबार हुन्छ त्यो बिहिबार अथवा द्वादशीको दिन पारेर तपाईँले चाहिँ त्यो चरेसको थालमा सुनको प्रतिमा समेत राख्नुहोस्, एउटा ग्रन्थ पनि राख्नुहोस् अनि त्यसमा भौरी मालपुवा बनाउनुहोस्। मालपुवा त्यो थालमा राखेर पहेँलो कपडामाथि त्यो थाललाई राख्नुहोस्, ग्रन्थ समेत, सके पहेँलो फलफुल पनि राख्नुहोस् र सङ्कल्प गरेर सपत्नीक ब्राह्मण, पत्नी समेत भएको ब्राह्मण, कर्म जानेको ब्राह्मण, सङ्कल्प गर्न सक्ने वेदपाठी ब्राह्मणलाई त्यो चरेसको थाल दान गर्नुहोस्। चरेसको थालमा मालपुवा राखेर ग्रन्थसहित राखेर श्रद्धासँग दान गर्नुहोस् र दान गरेर उहाँलाई भोजन दक्षिणासहित बिदा गर्नुहोस्। त्यसले तपाईँको अक्षय सम्पदाको सुरुवात हुनेछ। कहिले जति खर्च जति दान गरे पनि नसकिने सम्पदाहरूको आगमन हुनेछ। सन्तान, कुलश्रेष्ठ सन्तानको उत्पत्ति हुनेछ, कुलदीपक सन्तानको उत्पत्ति हुनेछ। विविध प्रकारका कुण्डलीका कुयोगहरू चाहिँ कुयोगको दुष्प्रभावहरू समाप्त भएर जानेछ। शुभ ग्रहहरूले सुयोगहरूको निर्माण गर्नेछन् र भाग्य वृद्धि हुनेछ। दर्शक महानुभावहरू, यी शास्त्रीय प्रमाणहरू छन् र यो महिनाको महत्त्व र यो महिनामा के के गर्ने के के नगर्ने मैले यी चिजहरू तपाईँहरूलाई जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने, राम्रो लाग्यो भने धेरैभन्दा धेरै मित्रहरू भक्तहरूसम्म यो भिडियोलाई सेयर गरेर धेरैजनाबाट पुर्याइदिनु होला। देश विदेशमा रहनुभएका मेरा मित्रजनहरू, पछिल्लो जुन पुरुषोत्तम महिना थियो आजभन्दा 3 वर्ष पहिलाको जुन पुरुषोत्तम महिना थियो, त्यति बेला विभिन्न देशबाट गुरुजी हामीले यहाँबाट तपाईँको हातबाट हाम्रो केही कन्ट्रिब्युसन मठ मन्दिरमा, अनाथ आश्रमहरूमा तपाईँको हातबाट होस् भनेर हामीहरूले यो केही रकमहरू, केही अंशहरू हामीले पठाएका छौँ, तपाईँले त्यो गराइदिनु होला, गरिदिनु होला भनेर उहाँहरूले धेरै श्रद्धा राखेर पठाउनु पनि भएको थियो। मैले त्यो जुन कणहरू तपाईँहरूले पठाउनु भएको रकमहरूलाई सही ठाउँमा अनाथ आश्रममा हस्तान्तरण पनि गरेको थिएँ र मठ मन्दिरहरूमा मैले गराइदिएको थिएँ, नाम लिस्ट समेत गरेर सङ्कल्प गरेर म तपाईँहरूको प्रतिनिधि बनेर। अनि कसैले वस्त्र पठाइदिनु भएको थियो, कसैले अलङ्कारहरू पठाइदिनु भएको थियो आफ्नो क्षमता अनुसार भने कसैले केही अन्न पठाइदिनु भएको थियो। मैले त्यसको लिस्ट बनाएर विभिन्न आश्रमहरूमा लगेर हस्तान्तरण पनि गरेको थिएँ र हामीले भगवानको त्यतिखेर पुरुषोत्तम अनुष्ठानात्मक यज्ञ पनि गरेका थियौँ र भागवत कथा गराएका थियौँ। हामीहरूले भगवान मत्स्यनारायणको, जहाँ मत्स्यनारायणको मेला लाग्दछ त्यहीँ भगवान मत्स्यनारायणको प्राङ्गणमा हामीहरूले भागवत गरेका थियौँ, गराएका थियौँ र धेरै अत्याधिक भक्तहरूको उपस्थिति भएको थियो र बडा आनन्दमय महिना बितेको थियो, बडा आनन्दमय साधना र अनुष्ठान सम्पन्न भएको थियो। यो वर्ष त त्यसरी प्रत्यक्ष रूपमा ठुला बाहिर पण्डाल बनाएर अनुष्ठान गर्ने परिस्थिति रहेन कोभिडको कारणबाट। तथापि हाम्रो भक्ति, हाम्रो भाव र हाम्रो प्रार्थना सधैँभरि छ। तपाईँहरू हुनुहुन्छ, म पनि छु। त्यसरी श्रद्धा राख्नुभयो, सद्भाव राख्नुभयो भने पनि हामीहरूले तपाईँहरूको कल्याणको कामना गरेर तपाईँहरूको जीवनमा तपाईँहरूले खुन पसिना गरेर देश विदेशमा बसेर अनेक गरेर आर्जन गरेको केही कणहरू, केही अंशहरू पुण्यकर्मको लागि, परोपकारको लागि, धर्म कार्यको लागि हामीहरूले त्यो गरिदिनेछौँ, गराइदिनेछौँ। जो मसँग निरन्तर जोडिराख्नु भएको छ तपाईँहरू मसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ र मेरा नम्बरहरू, सम्पर्क नम्बरहरू भाइबर र वाट्सएपमा पनि यो युट्युब च्यानलको वालमा गएर हेर्नुभयो भने त्यहीँ छ। त्यसरी सम्पर्क गर्न पनि सक्नुहुनेछ र तपाईँको जीवनका कुनै पनि प्रकारका समस्याहरू छन् भनेदेखि त्यसको समाधानको लागि परामर्श पनि अनलाइनबाट पनि लिन सक्नुहुनेछ। र गुरुजी मेरो लागि, हाम्रो लागि, मेरो परिवारको लागि यो कार्यहरू गराइदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि मैले तपाईँहरूलाई लाइभमा राखेर चाहिँ ती चिजहरू रेकर्ड राखेर गराइदिने पनि छु। जसले मलाई चिन्नुभएको छ, श्रद्धा राख्नुभएको छ, मप्रति विश्वास गर्नुहुन्छ कि आज पनि छु र यो धरतीमा रहिन्जेलसम्म तपाईँहरूको लागि प्रार्थना निरन्तर रूपमा गरिरहनेछु। जसले मप्रति सद्भाव राख्नुहुन्छ, भगवानको नाम लिनुहुन्छ। र दर्शक महानुभावहरू, जसलाई आस्था छैन, विश्वास छैन र भरोसा लाग्दैन, धर्मशास्त्र, कुल, परम्परा, रीतिरिवाजहरू र शास्त्रीय चाहिँ प्रमाणहरूप्रति जसको आस्था रहँदैन, विश्वास रहँदैन भने तपाईँहरूले नहेर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। तर आस्थासँग सम्पूर्ण कुरो, आस्था र विश्वासको पछाडि परमात्मा खडा हुनुभएको हुन्छ र हामीहरूले साक्षात्कार पनि भावनाबाटै गर्ने हो र भावनामा नै ईश्वर हुनुहुन्छ, तपाईँको सद्भावमा नै ईश्वर हुनुहुन्छ। ईश्वर प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने, मुक्ति प्राप्त गर्ने र दुःखबाट छुटकारा पाउने यस्ता किसिमका विधिहरू छन् र विभिन्न किसिमका पर्व, महिनाहरू, समयहरू आउँछन् र त्यो एउटा पवित्र, अति पवित्र र पावन महिना, पुण्य आर्जन गर्ने पवित्र महिना हाम्रो भोलिबाट यानि 2 गते असोज आश्विन 2 गतेबाट सुरु हुन गइराखेको छ। यो एक महिना बिल्कुलै चित्त निग्रह गरेर जसरी सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट भगवानमा चित्त लगाउनुहोला। भगवानको कृपा बनोस्, भगवान पुरुषोत्तमको कृपाद्वारा तपाईँहरूको जीवन धन्य बनोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। परमात्माले निरन्तर तपाईँहरूको जीवनमा कृपा र कृपा, भगवानको परमात्माको कृपा बनिराखोस् र भगवानले कल्याण गरून्। यति भन्दै आज्ञा चाहन्छु। नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।